सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक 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 नमन गर्न चाहन्छु। चुनाव आयो आयो आयो, चुनाव आयो। भोलि 21 गते, आज 20 गते, भोलि 21 गते चुनाव आइसक्यो र नि आयो। अनि तपाईहरूले भोट केमा हाल्ने भन्ने अन्यल हुनुहुन्छ भने माटोमा भोट हाली हर्क साम्पाङलाई विजय गरौँ भन्न पनि चाहन्छु। माटोमय देश र यसपालिको भोट आँखा चिम्लेर मन तन दिमागको ढोका उघारेर भए पनि हजुरहरूले माटोमा भोट हाली हर्क साम्पाङलाई विजय गरौँ भन्न पनि चाहन्छु। जय माटो, जय देश, जय हर्कबाद, जय नेपाल।
तपाईहरुलाई माटोको माया लाग्छ? अहिलेसम्म तपाईले सुन्नु भएको यो भाषण होइन, माटोको वचन हो। माटो बोल्यो तपाईको अगाडि भनेर सुन्नु होला। मेरो भनाइ छ, माटो हुँ म, मलाई दुख्दैन, कुल्च या पुज फरक पर्दैन। धेरै पहिलाको भनाइ है। रुखो बोल्छु, झुटो बोल्दिन, भोकै बस्छु, आफै कमाएर खान्छु, तर जुठो खाँदिन। भ्रष्ट बन्दिन, भ्रष्टलाई छोड्दिन, भ्रष्ट बन्दिन, भ्रष्टलाई छोड्दिन, देश धनी नहुन्जेलसम्म सुकिलो बनेर सुख भोग गर्दिन। देश हाँस्दाखेरि देशसँगै हाँस्न सक्ने मन छ, देश रुँदा देशसँगै रुन्छु र देशको आँसु पुछ्छु म। म त्यस्तो छु। यो देश जलिराखेको बेला, ढलिराखेको बेला सबै नेताहरू भागा रे भाग, बचाऊ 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 भन्नु एकचोटि, बचाऊ बचाऊ भन्दै गरेको बेला यो देश सम्हाल्न निस्किएको एउटा मान्छे हो हर्क साम्पाङ। त्यो हर्क साम्पाङ भन्ने मान्छेले यो देशमा काम गर्नुपर्छ, जनताको हितमा उसलाई काम गर्ने मौका दिनुपर्छ भन्ने लाग्छ भने म मिडिया मार्फत 3 करोड नेपालीलाई अनुरोध गर्न चाहन्छु, तपाईसँग तपाईको गाउँमै आएर आमसभा गर्ने मौका मिल्छ मिल्दैन?